संसद असार 13 गतेदेखि निर्धक्क ढंगले चल्न सकेको छैन। लगातार संसदमा रासपा र राप्रपाले विरोध जनाउँदै आएका छन्। उनीहरूले आइतबारको संसद बैठकमा पनि विरोध जनाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा मागे।
यो अवस्थामा सरकार मूक दर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो, त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगहरामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ। सभामुखज्यू, गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। आज त्यो उहाँमाथि नै प्रश्न उठेको छ। अब उपदेश होइन, आचरण देखाउनु समय हो।
सुरुमा प्रतिपक्षी दलहरू एकजुट भएर गृहमन्त्रीको भिजिट भिजा प्रकरणमा संलग्नता रहेको आरोप लगाउँदै उनको राजीनामा माग गरिरहे पनि पछि माओवादी केन्द्र दुई बुँदे समझदारी गर्दै पन्छियो। तर बाँकी विपक्षी दल रासपा र राप्रपाले भने सदनमा विरोध रोकेका छैनन्। विरोधकै सिलसिलामा राप्रपा सदन बहिष्कार गर्दै बैठकमा अनुपस्थित हुँदै आएको छ। उसले पेलेरै चलाइएको सदनमा सहभागी नहुने र बहिष्कारका बेलाका सांसदले प्राप्त गर्ने भत्ता समेत नलिने घोषणा गरिसकेको छ।
संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ।
संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको हैसियत समान हुने भन्दै राप्रपाले सत्ता पक्षबाट संख्यात्मक बल प्रयोग भएको आरोप लगाइरहेको छ। विपक्षीलाई प्रष्टीकरण दिन गृहमन्त्री रमेश लेखकले संसदमा आफ्ना विचारहरू पनि राखिसकेका छन्। तर लेखकको प्रष्टीकरणले विपक्षी कन्भिन्स हुन सकेन। बरु नक्कली उजुरी र नक्कली पीडित खडा गरेको भनेर उल्टै आरोप लगाएपछि रासपा गृहमन्त्रीसँग अझ बिच्किएको छ। यसैमा रासपा र राप्रपाले गृहमन्त्रीको राजीनामा र छानबिनको विषयलाई अझ सशक्त रूपमा उठाइरहेका छन्।
जनताको माग राखेर हामी उभिरहेका छौँ, तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन?
हामीले आवाज उठाएको छौँ नेपाली जनताको लागि, विदेशमा गएर बेचिएका चेलीहरूको लागि, रसामा गएर मारिएका र काल कुरेर बसेका हाम्रा दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि हामी आवाज उठाएका छौँ। यो सबै जाने बाटो भिजिट भिसा मार्फतको हो र भिजिट भिसामा धेरै पहिलेदेखि नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेचिएका छन्। एउटा त उनीहरूसँग पैसा हुँदैन र त्यो पैसा चाहिँ ऋण काटेर उनीहरू जाने, त्यसमध्येबाट मात्रै पनि लाखौँ रुपियाँ उनीहरूसँग असुल गर्ने, यो जस्तो निर्लज्जता केही पनि होइन। हामीले भिजिट भिसाको प्रकरणमा छानबिन, उच्च स्तरीय छानबिन हुनुपर्छ र गृहमन्त्रीज्यू पनि अहिले त्यो दायरामा आउनु भएको भएर उहाँको राजीनामा माग गरेका छौँ।
माओवादीले पनि दबाब दिँदै उता माओवादी केन्द्र पनि गृहमन्त्री सहित समग्र भिजिट भिजा प्रकरणका समस्याहरू छानबिन गर्न गरिएको समझदारीको कार्यान्वयनमा ढिलाइ भएको भन्दै सरकारप्रति शंका व्यक्त गर्न थालेको छ। माओवादी सांसद अमरलाल मोदीले भिजिट भिजा प्रकरणको मुद्दामाथि अनुसन्धानका लागि समिति गठन गर्नका लागि एक महिनाको भाका नगुजार्न सुझाव दिएका छन्। त्यस्तै माओवादी केन्द्रकै प्रमुख सचेतक हितराज पाण्डेले पनि भिजिट भिजा प्रकरणमा गरिएका सम्झौता यथाशीघ्र कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्।
सरकारसँग हामीले दुई बुँदे पनि गऱ्यौँ, तर समस्या अहिलेसम्म पनि समाधान भएको छैन। म सरकारलाई अविलम्ब, यो राष्ट्रिय समस्या हो, आम जनताको समस्या हो, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो, यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि चालिएको विषयवस्तु भएको हुनाले अविलम्ब छानबिन समिति जो सरकारले एक महिनाभित्र हामी गर्छौँ भनेर माननीय मन्त्रीज्यूले यहाँबाट रोस्टमबाट बोल्नु भएको छ, त्यो ढिलो नगर्नको लागि म हार्दिक आग्रह गर्दछु सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई।
गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा विवादित भए पनि उनले नैतिकताको आधारमा राजीनामा दिन सकेका छैनन् र सरकारले पनि छानबिन समिति गठन गर्न तदारुकता देखाइरहेको छैन। विपक्षीबाट लगातार जसो विरोध भइरहँदा पनि गृहमन्त्रीले संसदमा प्रष्टीकरण दिएर चोखिने प्रयास गरेका छन्। यस्तैमा सदन विपक्षीलाई पेलेरै अघि बढाइँदैछ, तर रासोपा र राप्रपाले भने सरकारको दबावका बीच सदनमा संघर्ष रोकेका छैनन्। यसरी विपक्षी सदनमा नरोकिए पनि दुवै पक्षले सदन निर्वाध सञ्चालनका लागि भने कुनै विकल्प पेश गरेको देखिन्न।